हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो कुनाको जक्सनबाट। साथीहरू, आज पनि चट्टपारामा म आफ्नै कुनाको जक्सनतिर आइसकेको छु। साथीहरू, म चाहिँ डेली आफ्नै जक्सनतिर आउने गर्छु साथीहरू। अनि यतातिर आइसकेपछि तपाईहरुको लागि एउटा भिडियो पनि बनाउने गर्छु, किनकि म चाहिँ आजभोलि कन्टिन्यू यही मेरो कुनाको जक्सनतिर आउने गरिरहेको छु। किनकि तल समुद्रतिर जाँदाखेरि चाहिँ साथीहरू लास्टै हावा चल्ने अनि समुद्रको छाल आउने हैन, त्यसो भएर चाहिँ त्यहाँ चाहिँ अलिकति भिडियोको साउन्डमा पनि डिस्टर्ब आउने अनि भिडियोको क्वालिटीमा पनि अलिकति राम्रो नहुने रहेछ, त्यतातिर चाहिँ अलिक डिस्टर्ब हुँदो रहेछ। यहाँ चाहिँ मेरो आनन्दको सुनसान ठाउँ, सुनसान जग्गा है, आनन्दको ठाउँमा आएर भिडियो बनाउने गर्छु। किनकि अब तपाईहरुलाई थाहै होला हैन, यसले चाहिँ डेली एउटा भिडियो बनाउँछ, डेली एउटा भिडियो अपलोड गर्छ यसले चाहिँ रोमानियाको बारेमा भन्ने कुराहरू पनि तपाईहरुलाई पक्कै पनि थाहै होला। मेरो पुरानो सब्सक्राइबर, मेरो पुरानो भ्युवर्सहरूले चाहिँ पक्कै थाहा होला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पक्कै पनि तपाईहरुले पनि थाहा हुनेछ हैन। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ चट्ट लाएर सब्सक्राइब गरेर पनि जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै इन्फर्मेसन भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा टुङ्गुरुङ्ग लाएर नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो तपाईहरुले क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। अनि आज पनि एउटा भिडियो बनाउँदैछु साथीहरू। मलाई चाहिँ धेरैजना साथीहरूले धेरै कमेन्टहरू गरिराख्नु भएको छ। दिल्ली एमबिसीको इन्टरभ्यू पछि चाहिँ भिसाको रिजल्ट चाहिँ कहिले आउँछ भनेर भनिराख्नु भएको छ, सोधिराख्नु भएको छ, कमेन्टहरू धेरै गरिराख्नु भएको छ। त्यही भएर फेरि आज त्यो विषयमा थोरै कुरा गर्न आएको छु। हुन त फेरि यो भिडियो बनाउँदै गर्दा कति साथीहरूले त यो ब्रदरको त कामै छैन कि के हो, खालि एउटै टपिकमा धेरै भिडियोहरू बनाउँछ भन्ने कुरा गर्नुहुन्छ। अब मेरो कामको बारेमा मैले काम नभएको भएर यस्तो भिडियोहरू बनाएको होइन साथीहरू, तपाईँहरूले चाहिँ कुरा बुझ्नुपर्छ। यो भिडियो चाहिँ हाम्रै लागि बनाएको हो भन्ने कुरो चाहिँ तपाईँहरूले कहिले बुझ्छ होला भन्ने जस्तो पनि लाग्छ। मैले चाहिँ यस्तो दुःख गरेर तपाईँहरूलाई यस्तो भिडियोहरू, यस्तो इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु नि, त्यो मलाई मात्र थाहा छ क्या। मेरो अलिकति आधी घन्टा 45 मिनट टाइम भएको समयलाई मैले सदुपयोग गरेर तपाईँहरूलाई यहीँ रोमानिया आउनको लागि रोमानियाको बारेमा इन्फर्मेसन भिडियोहरू बनाइरहेको छु। हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुपर्छ होइन। तपाईँहरूलाई लाग्छ होला यसले चाहिँ भिडियो मात्रै बनाउँछ, अपलोड गरिदिन्छ, एकदम सजिलो होला, इजी होला भन्ने होला होइन। तर यो क्षेत्रमा लागेको मान्छेलाई मात्र थाहा हुन्छ कतिको गाह्रो हुन्छ, कतिको दुःख हुन्छ भिडियो बनाउनलाई, भिडियो एडिट गर्नलाई, भिडियो अपलोड गर्नलाई होइन, थम्बनेल बनाउनलाई कतिको गाह्रो हुन्छ भन्ने कुरो चाहिँ हामीलाई मात्रै थाहा छ साथीहरू। त्यो कुराहरू चाहिँ तपाईँहरूले पनि अलिकति बुझ्नुभयो भने चाहिँ राम्रो भन्न खोजेको त्यही हो साथीहरू। मैले यो विषयमा चाहिँ पहिला पनि भिडियो बनाइसकेको छु। फेरि तपाईँहरूले आज भोलि धेरै जस्तो साथीहरूले त्यही कमेन्टहरू धेरै सोधिरहेको भएर फेरि आज पनि त्यही भिडियो बनाउँदैछु साथीहरू। फेरि यो ब्रदरको कामै छैन कि के हो भन्ने साथीहरूले फेरि भने पनि मलाई केही फरक पर्दैन होइन, किनकि मेरो त्यो पहिलाको भिडियो त पुरानो सब्सक्राइबरहरूले, पुरानो भ्युवर्सहरूले पो हेर्नुभयो होला त होइन। अहिले जतिजना नयाँ साथीहरू, नयाँ भ्युवर्सहरू जोडिँदै हुनुहुन्छ होइन, उहाँहरूलाई त नयाँ नयाँ भिडियो चाहियो नि त होइन। हो, त्यही भएर यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा पनि जानुहोला। च्यानलमा गइसकेपछि मेरो पुरानो भिडियोहरू पनि एकचोटि चेकआउट गर्नुहोला, हेर्नुहोला होइन। त्यहाँ धेरै थरीको भिडियोहरू छ। तैपनि म आज पनि भन्छु तपाईँहरूले सोधिरहेको कुरा, सोधिरहेको कमेन्ट होइन, तपाईँहरूले चाहिँ त्यही हो नि, दिल्ली एमबिसी गइसकेपछि चाहिँ हाम्रो चाहिँ 45 दिन भइसक्यो, 50 दिन भइसक्यो, 2 महिना भइसक्यो, रिजल्ट आएको छैन, किन होला भनेर मलाई सोधिराख्नु भएको छ होइन। तपाईँहरूको भिसाको रिजल्ट चाहिँ कहिलेसम्ममा आउँछ भन्दाखेरि साथीहरू होइन, तपाईँहरू इन्टरभ्यूमा गइसकेपछि, दिल्ली एमबिसी फेस गरिसकेपछि तपाईँहरूको रिजल्ट चाहिँ भनेको 15 दिनदेखि 45 दिनसम्म चाहिँ तपाईँहरूले कुर्नुपर्छ है। त्यो कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोला। अनि त्यति पनि कुर्नुपर्छ। अनि तपाईँहरू 4-5 जना एउटै ग्रुपमा गएको, अनि 2-3 जनाको चाहिँ छिटै भिसा लाग्यो, फेरि 2-3 जनाको चाहिँ पछि भिसा लाग्यो, अनि कतिपय साथीको चाहिँ भिसै लागेन भन्यो भने तपाईँहरू त्यस्तो कुरामा चाहिँ धेरै साथीहरू अत्तिँदो रहेछ होइन। मलाई धेरै जस्तो साथीहरूले पनि त्यही कमेन्टहरू गरिराख्नु भएको छ, मसँगै गएको साथीको चाहिँ भिसा लाग्यो, मेरो चाहिँ लागेन, किन होला भनेर सोधिराख्नुहुन्छ होइन। तपाईँहरूको चाहिँ एउटै ग्रुपमा एउटै डेटमा एकै दिनमा तपाईँहरू इन्टरभ्यू फेस गर्न गए पनि तपाईँको भिसा चाहिँ कुनैको ढिलो कुनैको चाँडो लाग्छ है साथीहरू। त्यो कुरामा चाहिँ तपाईँहरू नआतिनु होला भन्न चाहन्छु। मैले अघि नै भनिहालेँ होइन, 15 दिनदेखि तपाईँहरूले 45 दिनसम्म चाहिँ कुर्नुपर्ने हुन्छ। तपाईँहरूको भिसाको रिजल्ट चाहिँ तपाईँको कुनैको त फेरि 10 दिनमा पनि तपाईँको भिसाको रिजल्ट आइहाल्छ होइन, कुनैको चाहिँ फेरि तपाईँको 15 दिनमा पनि आउँछ, कुनैको 20 दिनमा आउँछ, कुनैको 25 दिनमा, कुनैको त 45 दिनमा आउँछ, फेरि कुनैको चाहिँ फेरि 45 दिनभन्दा नि ढिलो सम्ममा मात्रै आउँछ होइन। हो, त्यस्तो चाहिँ तपाईँहरू सबैको हुन्छ, तपाईँहरू नआतिनु होला। एउटै सँगै गएको साथीहरूको चाहिँ छिटो आयो, मेरो ढिलो आयो भनेर तपाईँहरू मुटुमा ढुकढुक भइरह होला होइन, आतिराख्नु भयो होला। हो, त्यस्तो कुरामा चाहिँ नआतिनु होला। अनि तपाईँको भिसा नलागेर तपाईँको रिजल्ट नआएर 2 महिना नै 50 दिन मानौँ न, 50 दिन 2 महिना नै क्रस भयो भने चाहिँ तपाईँले के गर्नु भने यो कुरा मलाई सोधिराख्नुभन्दा पनि आफ्नो जुन एजेन्ट छ नि, हो त्यो एजेन्टसँग सम्पर्क गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला। मसँगै गएको साथीहरूको त भिसा लाग्यो, उनीहरूको आयो, रिजल्ट आयो, भिसा पनि आयो, तर मेरो यत्रो दिन भइसक्यो किन लागेन भनेर चाहिँ एकचोटि उहाँहरूसँग बुझ्नु होला होइन। अब भिसा रिजेक्ट भयो कि भएन भन्ने कुरो चाहिँ अब यदि तपाईँहरूले त्यो दिल्ली एम्बेसी जाने बेलामा आफ्नो इमेलहरू छोडेर राखेको भए, आफ्नो मोबाइल नम्बरहरू छोडेर राखेको भए तपाईँहरूलाई नै मेसेज आउँछ होइन, तपाईँहरूले नै थाहा हुन्छ। यदि तपाईँहरूले मोबाइल नम्बर पनि छोडेन, कुनै इमेल आइडीहरू पनि छोडेन भने चाहिँ तपाईँहरूलाई थाहा हुँदैन, त्यो तपाईँको एजेन्टलाई मात्रै थाहा हुन्छ। त्यही भएर तपाईँले टक्क लगाएर आफ्नो एजेन्टसँग सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु होइन। एजेन्टलाई त थाहा हुन्छ तपाईँको भिसा रिजेक्ट भयो कि भएन, भिसा लाग्यो कि लागेन भन्ने कुरो चाहिँ एजेन्टलाई थाहा हुन्छ। हो, त्यही भएर तपाईँले आफ्नो एजेन्टसँग एकचोटि कन्ट्याक्ट गर्नु होला साथीहरू। त्यही हो, तपाईँको 2 महिना नै बढी नै क्रस भयो भने चाहिँ तपाईँको रिजेक्ट हुने चान्सहरू हुन्छ होइन। त्यही भएर तपाईँहरूले एकचोटि एजेन्टसँग सम्पर्क गर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, तपाईँहरूले भिसाको रिजल्ट चाहिँ कहिले आउँछ एम्बेसी फेस गरिसकेपछि भनेर पछिल्लो समयमा मलाई धेरैजना साथीहरूले सोधिरहेको भएर आज मैले यो भिडियो बनाएँ। तपाईँहरू जतिजनाले यो भिडियो हेर्नुहुन्छ होइन, भिडियोलाई लाइक कमेन्ट सेयर सक्दो चाहिँ सेयर गरिदिनु होला होइन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर पनि जोडिनु होला। त्यही हो, पक्कै पनि तपाईँहरूलाई जस्तो अरू साथीहरूलाई पनि भइरह होला होइन। तपाईँहरूले एक सेयर गरिदियो भने धेरै साथीहरूले पनि थाहा पाउनुहुनेछ। अनि दिल्ली एम्बेसी भर्खर भर्खर जाँदै गरेको साथीहरूले पनि थाहा पाउनेछ नि त होइन। हामी चाहिँ दिल्ली एम्बेसी जाँदैछु, इन्टरभ्यू फेस गरिसकेपछि चाहिँ भिसा चाहिँ यति यति समयमा आउँदो रहेछ है, रिजल्ट चाहिँ यति समयमा आउँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले पनि थाहा हुन्छ नि त। हो, त्यही भएर सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। त्यही छ, तपाईँहरूले यो कुरा मलाई सोधिरहेको भएर मैले जानेको, मैले बुझेको कुराहरू जति तपाईँहरूमा सेयर गरेँ। त्यही हो, तपाईँहरूको भिसाको रिजल्ट चाहिँ तपाईँको 15 दिनदेखि 45 दिनसम्म चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ है त। 45 दिन नै क्रस भएर 2 महिना नै बढी नै नाग्यो भने चाहिँ तपाईँहरूको अलिकति रिजेक्ट हुने चान्स हुन्छ होइन। तैपनि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने रोमानियाको भिसा चाहिँ तपाईँहरू कतिपय साथीहरूलाई मेरो चाहिँ भिसा लाग्छ कि लाग्दैन होला, न रिजेक्ट हुने हो कि भनेर तपाईँहरूको मनमा मुटुमा ढुकढुक भइरह होला होइन। किनकि त्यत्रो समय लोस गरे हुन्छ, त्यत्रो समय वेट गरेको हुन्छ, केही गरी दिल्ली एम्बेसीमा गएर तपाईँलाई रिजेक्ट हानिदियो भने त गाह्रो हुन्छ सब जसलाई पनि होइन, तपाईँलाई होस् या मलाई होस् गाह्रो हुन्छ। हो, त्यही भएर तपाईँहरूलाई चाहिँ म के भन्छु भने रोमानियाको भिसा चाहिँ तपाईँको 95% चाहिँ भिसा लाग्ने चान्स हुन्छ है साथीहरू। जम्मा 5% चाहिँ तपाईँको रिजेक्ट हुने चान्स छ। त्यो पनि तपाईँहरूको केही डकुमेन्टहरू मिलेन भने, केही कुराहरूमा केही कमी भयो भने मात्रै रिजेक्ट हुन्छ, नत्र प्रायः जस्तो अहिले सबैको रोमानियाको भिसा लागिरहेको हुन्छ। तपाईँहरूले पनि पक्कै पनि सुनिरहेकै होला होइन, रोमानियाको भिसा चाहिँ प्रायः जस्तो सबैको लागिरहेको हुन्छ। ढुक्क हुनुहोला, नआत्तिकन जानुहोला। इन्टरभ्यूमा के के सोध्ने होला, कस्तो सोध्ने होला भनेर तपाईँहरू आत्तिराख्नु भयो होला। धेरै गाह्रो क्वेसनहरू सोध्दैन, नर्मल क्वेसनहरू, एकदम साधारण क्वेसनहरू सोध्छ। ढुक्कसँग जानु होला। मैले इन्टरभ्यूको बारेमा पनि भिडियोहरू बनाइसकेको छु। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। त्यही छ साथीहरू, आज त्यही हो, भिसाको रिजल्टको बारेमा कुरा गरिहालेँ। फेरि कुरा गर्दै गयो भने दोहोऱ्याइ तेह्रै कुरा गर्यो, कति लामो भिडियो बनाएको, किन दोहोऱ्याइ तेह्रै कुरा गरेको यताउति भन्न पनि सक्छ साथीहरूले होइन। त्यही भएर आजको भिडियो यति भन्दै छुटिन चाहन्छु साथीहरू। फेरि भेटौँला भोलिको भिडियोमा। अझै पनि तपाईँहरूले टक्क लाएर यो भिडियोहरूमा कमेन्ट गर्दै गयो भने म त्यो कमेन्टहरूको बारेमा भिडियो बनाउनै पर्ने कमेन्टहरू आयो भने चाहिँ टक्क लाएर आज जसरी नै भिडियो बनाउने छु। यो भिडियो पनि मैले तपाईँहरूले धेरैजना साथीहरूले यही दिल्ली एमबिसी गइसकेपछि रिजल्ट चाहिँ कहिले आउँछ, हाम्रो चाहिँ यति दिन भयो उति दिन भयो आएन भनेको भएर नै मैले आज तपाईँहरूलाई चट्ट लाएर यो भिडियो बनाएको हो। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू दिल्ली एमबिसी गएर भिसा नलागेर रिजल्ट नआएर तनाव भइरहेको साथीहरूलाई चाहिँ अलिकति मुड फ्रेस बनाउनेछ, ढुक्क बनाउनेछ, यति यति दिनमा चाहिँ लाग्दो रहेछ है भनेर चाहिँ तपाईँहरू पक्कै पनि सबैजनाले थाहा हुनेछ भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.